यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव टोप बहादुर रायमाझी हुनुहुन्छ। टोप बहादुर रायमाझी, 7 वर्ष अघि नै तपाईँहरूले छ नि पत्र लेख्नु भएको रहेछ नि एसपीपीको बारेमा अमेरिकन गभर्मेन्टलाई, केपी शर्मा ओलीको नेतृत्व सरकारले।
हजुर। हजुर।
बाहिर आयो नि सबै कुराहरू, प्रमाणहरू त एमाले गरेको भन्ने, केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेको भन्ने, तपाईँ के भन्नुहुन्छ यसबारेमा?
अब त्यो मलाई थाहा छैन। अर्को कुरा, हिजो केपी शर्मा ओलीको नेतृत्वमा रक्षा मन्त्री ले चाहिँ हिजो स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो संसदमा, त्यो चाहिँ पुष्टि गरेर म जे पनि बेहोर्न तयार छु भनेर गर्नुभएको थियो। त्यसो भन्दा भन्दै अनावश्यक पुष्टि गरेर देखाइदिए भइहाल्यो नि त।
होइन, पुष्टि त भइसक्यो नि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि लेखेको कुरा त बाहिर आइसक्यो।
उहाँले चाहिँ त्यो किसिमको
अब यसबारेमा तपाईँहरूले छ नि बचाउने कुरा नगर्नुहोस् क्या, सत्य कुरा जनतालाई बताउनुहोस्।
यो 2000 होइन 19 इस्वीसम्म 1950मा यो सुरु भएको रहेछ, यो स्टेट पार्टनरसिप प्रोग्राम भन्ने होइन, एसपीपीबी। अनि यो चाहिँ 2015देखि सुरु भएको र केपी शर्मा ओलीको नेतृत्वमा जुन किसिमको चाहिँ त्यो प्रोग्राम आएको हो त्यसलाई चाहिँ हामीले स्थगित गरेर राखेका हौँ। कुनै पत्रचार पनि गरिएका छैन, कुनै चाहिँ हामीले गतिविधि अगाडि बढाउनु त्यसलाई स्थगित गरिएका हौँ, यो राष्ट्रको हितमा छैन भनेर स्थगित गरेका हौँ भन्ने उहाँले जवाब दिइरहनु भएको छ। तपाईँले अब अरू
होइन, ईश्वर पोखरेलले के जवाब दिनुभयो, तर तपाईँलाई प्रमाण म देखाउन चाहन्छु, पढेर सुनाउन चाहन्छु।
हुन्छ त्यो प्रमाण भए त चाहिँ त्यहाँबाट
टोपबहादुर रायमाझी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन काम गरेको छ, प्रधान सेनापति राजेन्द्र छेत्री हुनुहुन्थ्यो, 2072 सालमा अमेरिकन राजदूतावासलाई पठाएको पत्र सार्वजनिक भइसक्यो।
तपाईँले पनि अब मिडियामा सुन्नु न, त्यो कुरा त्यो सार्वजनिक भयो र त्यसमा केपी शर्मा ओलीको नेतृत्वमा कुनै मन्त्रीको संलग्नता छ भने त बाहिर मिडियामा ल्याए भइहाल्यो, संसदमा गएर सबै चिज प्रमाण प्रस्तुत गर्दै भइहाल्यो नि।
हामीले ल्याइसकेका छौँ, मिडियामा आइसकेको छ, सबै कुरा बाहिर आइसक्यो।
उहाँले चाहिँ जब ल आज हेर्छु त मैले, ल आयो भने त त्यो चाहिँ आयो भने त के हो, त्यो त अध्ययन भइहाल्छ नि।
तपाईँलाई थाहा छैन?
अहिलेसम्म मैले पढ्न पाएको छैन त्यो, होइन।
तपाईँ पार्टीको सचिव हो, अहिलेसम्म पत्रै पढ्नु भएको छैन?
तर यो चाहिँ जुन जुन त्यो चाहिँ नि उसले ईश्वर पोखरेलले भनेको कुरा उहाँले चाहिँ पुरै चाहिँ च्यालेन्ज गर्नुभएको छ होइन, थ्रेटन दिनुभएको छ कि लो पेस गरेर मलाई देखाऊ भनेर उहाँले चाहिँ थ्रेट गर्नुभएको छ। त्यसै बाहिर हल्लाको भरमा चाहिँ बकवास नगर भन्ने किसिमको उहाँले थ्रेट दिइरहनु भएको छ भने कसरी बताउने कि अहिले चाहिँ आएछ भने हेरौँला नि त।
होइन, तपाईँले ईश्वर पोखरेलले कुरा गरेर जसरी भन्नुभएको छ संसदमा ईश्वर पोखरेलले बचाउ गर्नुभयो, तर तपाईँलाई त म तथ्य सत्य प्रमाण दिन चाहन्छु।
अर्को कुरा चाहिँ अर्को कुरा एउटा यो कुरा त्यो
नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रधानमन्त्री तथा रक्षा मन्त्री केपी शर्मा ओली रहेको मिति 2000 तपाईँलाई थाहा 15 को कुरा गर्न चाहन्छु।
आयो भने त ठिकै छ नि, यो भरम पार्ने तपाईँ पनि
सन् 2015 अक्टोबर 27मा पत्रचार भएको थियो। ओली प्रधानमन्त्री नियुक्त हुनुभएको 15 दिनमा रक्षा मन्त्रालय सम्हालेको अवस्थामा उक्त पत्रचार भएको बाहिर आयो तथ्याङ्कहरू। तपाईँ के भन्नुहुन्छ?
त्यो पुष्टि होला नि त, त्यो छलफल त्यस विषयमा बहस होला नि त, के हो कसो हो त्यो अध्ययन होला, मलाई अलिक थाहा छैन होइन। तर यो जुन जुन एसपिपी हो, स्टेट पार्टनरसिप प्रोग्राम हो, यो राष्ट्रको हितमा छैन भन्ने मलाई लाग्छ। जस्तो कि एमसिसी पहिला थियो, त्यो स्तरको त होइन होला, त्यो यो ऊर्जा र यो चाहिँ सडकको लागि हो, त्यसले त्यो स्तरसम्म त सोच्यो त्यो निरन्तरता भयो, पहिलेकै सहयोगको निरन्तरता भन्ने मैले बुझेको थिएँ। तर एसपिपी आइसकेपछि यो धेरै नै डेन्जर, खतरनाक, यो राष्ट्रको हित विपरीत यो छुट्टै एसपिपी किन आयो भन्ने कुरामा गम्भीर एउटा चाहिँ आशंका छ र यो राष्ट्रको हित विपरीत छ भन्ने कुरामा सबै तथ्यहरूले चाहिँ पुष्टि गर्दछ। तर यसमा को कसको संलग्नता थियो भनेदेखि त त्यसमा त सबैले छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ नि त। यदि गरेका रहेछन्, गल्ती गरेका रहेछन् त्यसलाई स्वीकार्न पर्यो होइन। अब होइन रहेछ भनेदेखि त्यो प्रमाणित पुष्टि हुन पर्यो, होइन भन्ने हुन पर्यो, जसले गरेका हुन्।
होइन, तत्कालीन परराष्ट्र सचिवले भन्नुभएको थियो 2019मा जुन कार्यदल बनेको थियो, नेपाल एसपिपीबाट ब्याक हुनुपर्छ, त्यहाँ बस्न मिल्दैन,
हो 2019मा सायद चाहिँ त्यो कार्य
निष्कर्ष थियो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले न संसदलाई जानकारी दिनुभयो, न अमेरिकालाई त्यतिखेर कन्भिन्स गर्न सक्नुभयो। समस्या त आयो नि, जटिलताहरू त आयो नि।
त्यत्रो संसद तपाईँले किन दोहोऱ्याइरहनुहुन्छ कि ऋषिजी? मैले भनिसकेँ नि, एउटै कुरा किचकिच गरिरहनुहुन्न कि दोहोऱ्याइरहनुहुन्न।
होइन, तथ्याङ्कहरू बाहिर आइसकेपछि तपाईँले भन्न सक्नुपर्छ कि हामीले गल्ती गरेका थियौँ भनेर भन्नुहोस् न तपाईँ।
मैले भनिसकेँ कि सुन्नु न, मैले त्यो यदि पुष्टि भयो र उहाँको त्यसमा संलग्नता, त्यो त गल्ती भयो, स्वीकार्नुपर्छ। यति मलाई लाग्छ त्यस्तो होइन भनेर उहाँले त्यत्रो संसदमा चाहिँ गर्जिरहनु भएको छ, त्यत्रो आफ्नो वक्तव्य दिइरहनु भएको छ। म यसमा हामी छैनौँ, बरु हामीले चाहिँ एउटा कार्यदल बनाएका थियौँ, त्यो कार्यदलले अहिले अगाडि बढाउन हुन्न, यस्तो सम्झौतालाई अगाडि बढाउन यो राष्ट्रको हितको पक्षमा हुँदैन भनेर उहाँले स्पष्ट भनिरहनु भएको छ भने त्यस्तो भन्दा भन्दै अहिले मैले चाहिँ कसरी चाहिँ त्यो उहाँले चाहिँ संलग्न हुनुभएको छ भनेर भनौँ, कसरी मैले त्यो पुष्टि नहुँदै मैले पढेको पनि छैन। त्यो पुष्टि भएको पेपर आउला, मिडियामा आउला, संसदमा फेरि पनि प्रस्तुत होला,
होइन, संविधान जारी भइसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तपाईँ पनि ऊर्जा मन्त्री बन्नुभएको थियो, उप प्रधानमन्त्री बन्नुभएको थियो।
त्यो मलाई जानकारी छैन कहाँबाट कसले गर्यो भन्ने कुरा। सरकारमा बस्दैमा कसले भित्रभित्र गर्छ भन्ने कुरा न
होइन, त्यतिखेर भएका सम्झौताहरूमा तपाईँले जिम्मेवारी लिनु पर्दैन सरकारमा भइसकेपछि, मन्त्री भइसकेपछि।
बिल्कुल छैन। होइन, बिल्कुल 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 त्यतिखेर चाहिँ न क्याबिनेटमा त्यो प्रस्ताव आएको छ न कति आएको छ। कुनै सेनापतिले भित्रभित्र गरे भए थाहा छैन, हेर्नुहोस् होइन, त्यो जिम्मेवारी दिँदा पनि थाहा हुँदैन नि त, भित्रभित्र कसले गरे थाहा हुँदैन। जब चाहिँ सरकारमा चाहिँ टेबल नभइसकेपछि, क्याबिनेटमा टेबल नभइसकेपछि, कुनै पनि मिटिङमा टेबल नभइसकेपछि त कसरी जिम्मेवारी लिन्छ, भित्र कसले गर्यो त्यो सम्बन्धित व्यक्ति जिम्मे।
होइन, तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले पत्र पठाएको कुरा त बाहिर आइसक्यो नि त, केपी शर्मा ओलीको नेतृत्व सरकारमा हुँदाखेरिको कुरा
त्यो त हामीलाई जानकारी छैन, त्यो हामीलाई जानकारी छैन, छैन, बिल्कुल छैन, बिल्कुल बिल्कुल छैन, कुनै क्याबिनेटमा जानकारी छैन।
तपाईँलाई जानकारी छैन? क्याबिनेटमा छलफल भएको थिएन त्यतिखेर?
त्यो कसैले चाहिँ भित्रभित्र गरेको रहेछ भने त्यो चाहिँ राज्य जिम्मेवार हुँदैन। त्यो सम्बन्धित व्यक्तिलाई अध्ययन गरेर अनुसन्धान गरेर कारवाही गर्नुपर्दछ। कस्तो कुराहरू
होइन, नेपाल सरकारको अनुमतिमा नेसनल गार्डसँग निकट भविष्यमा साझेदारी स्थापना गर्न यो औपचारिक अनुरोध गर्न पाउनुलाई हामीले आफ्नो सम्मान ठानेका छौँ। अक्टोबर 27, 2015मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले काठमाडौँ स्थित अमेरिकन राजदूतावासमा लेखेको पत्र, राजदूत लेखेको पत्र बाहिर आइसक्यो।
त्यो क्याबिनेटले स्वीकृति दिएको होइन। कुनै पनि चाहिँ त्यो मन्त्री परिषदको चाहिँ कुनै पनि कमिटीमा, कुनै पनि मिटिङमा, कुनै पनि क्याबिनेटमा त्यो चाहिँ हामीलाई थाहा जानकारी छैन, हामीले त्यसमा जानकारी छैन। त्यो कसैले व्यक्तिगत रूपमा गरेको रहेछ भने त्यो छुट्टै कुरा हो, त्यो सरकारको जिम्मेवारी व्यक्तिगत रूपमा गर्न पाइँदैन। सरकारलाई जानकारी नगराइकन त्यस्ता त्यस्ता चाहिँ विषयहरू इस्युहरूलाई चाहिँ कसैले पठाउन मिल्दैन। त्यो सेनापति भए पनि चाहिँ
होइन, नेपाली सेनालाई तपाईँले दोष दिन मिल्दैन, सम्पूर्ण जिम्मेवारी त सरकारले लिनुपर्छ।
होइन होइन, हामीलाई जानकारी छैन भाइ, कसरी लिनुपर्छ? व्यक्तिले गर्छ त कसरी जानकारी हुन्छ? क्याबिनेटमा कि त आएको हुनु पर्यो, कि त मिटिङमा, कुनै मिटिङमा, औपचारिक मिटिङमा आएको हुनु पर्यो। के जसले गल्ती गर्छ
राज्य संयन्त्रले सूचना लुकाइसकेपछि त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ, जनतालाई भन्न सक्नुपर्छ। सेनालाई दोष दिएर दलहरू उम्कन पाउँदैनन्।
त्यो त फेरि त्यो अनुसन्धान, ए ऋषिजी यिनी कुरा फाल्तु कुरा नगर्नुहोस्। त्यो अनुसन्धान यो होइन आरोप होइन होइन ए होइन आरोपित
कसरी फाल्टु कुरा? यो देशको कुरा हो। टोपबहादुर रायमाझी, यो शब्द फिर्ता लिनुहोस्। तपाईँ सुन्नुहोस्, तपाईँ शब्द फिर्ता लिनुहोस्, यो फाल्टु कुरा होइन, यो देशको कुरा हो, राष्ट्रियताको कुरा हो, नेपाली सेनाको कुरा हो।
होइन, यो त सिरियस कुरा हो, मैले भनिसकेँ।
अनि गम्भीर कुरा तपाईँ फाल्तु कुरा भन्ने,
यो राष्ट्रको हितमा होइन, फाल्तु कुरा फेरि उल्टो कुरा हुन्छ। यो न आरोप लाउने कुरा फाल्तु कुरा नगर्नुहोस् भने आरोप लाउने फाल्तु कुरा, तपाईँलाई आरोप लाउने फाल्तु कुराहरू मिल्छ, बढी कुरा मिल्छ
बोल्न पायो भने जे पनि बोल्ने होइन, कसरी फाल्तु कुरा हुन्छ? मैले प्रमाण दिइरहेको छु, भनिरहेको छु तपाईँलाई कुन मितिमा कसरी चाहिँ नेपाली सेनाले पत्र पठायो, त्यतिखेर को प्रधानमन्त्री थियो भनेर मैले भनिरहेको छु।
हो। त्यो चाहिँ त्यो विषयमा हामी
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो।
हो, त्यसमा अनुसन्धान, ए ऋषि त्यसमा अनुसन्धान गरौँ होइन, अनुसन्धान गरौँ र अनुसन्धान गरेर चाहिँ त्यो चाहिँ क्याबिनेटमा आएको हामी त्यसमा संलग्न रहेछ भने हामीले त्यसको बेहोर्ने कुरा हुन्छ। हामी त्यसमा संलग्न छौँ भने त त्यो अनुसन्धान गरेर जुन व्यक्तिले, जुन संस्थाले गल्ती गर्यो त्यसलाई कारवाही गर्नुपर्ने हुन्छ अथवा त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ भनिसक्यो नि त।
होइन, छानबिन हुनै पर्छ क्या, छानबिन हुनु पर्यो।
आरोपलाई
जो
हुन पर्यो हो, त्यो कुरा भन्नु, छानबिन गरौँ त मैले भने नि त, छानबिन गरेर अगाडि बढाउँ, यो त सिरियस कुरा हो। अब स्वयं चाहिँ नेकपा एमाले नै यो कुरा उठाइरहेछ, केपी शर्मा ओलीले नै सिरियस उठाइरहनु भएको छ। आफू संलग्न भए आफू फस्ने कुरालाई चाहिँ के न
अहिलेसम्म केपी शर्मा ओलीले केही पनि बोल्नु भएको छैन टोपबहादुर रायमाझीजी।
केपी शर्मा ओलीले हामीलाई चाहिँ यो पार्टीको सचिवालयको बैठकमा सिरियसली 2 घन्टासम्म यो राष्ट्रियताको प्रश्नमा र देशको लोकतन्त्रको पक्षमा यो धेरै नै घातक हो, यसमा हामी केन्द्रित भएर अब हामीले यो मुद्दालाई उठाउनुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ, उहाँले क्याम्पेन गर्नुभएको छ। मलाई थाहा छ, म अब त्यो मिटिङमा छु। उहाँ आफै त्यसरी चाहिँ यसलाई उहाँलाई थाहा भएर उहाँ आफै नै उहाँ यो निर्णयमा संलग्न भएको भए यसरी गर्नुहुन्थ्यो। यो सबभन्दा बढी उठाएको मुद्दा भनेको यो नेकपा एमाले हो, त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको
तर पत्रमा नेपालको कुरा गर्दाखेरि सरकारको अनुमतिमा मात्रै छ नि नेपाली सेनाले पत्र लेख्न सक्छ क्या, एक्लै लेख्न सक्दैन।
छ। त्यो कसरी भयो त्यो त अनुसन्धान गरौँ न। होइन भने केपी शर्मा ओलीजीले हामीलाई 2 घन्टासम्म क्याम्पेन गरेर अध्ययन गरेर त्यसका केसरा केसरा केलाएर यस यस कारणले यो राष्ट्रको हितमा छैन, यसरी आइरहेको छ, यसलाई चाहिँ भित्रभित्र गुपचुप गरेर चाहिँ अहिलेको गठबन्धन सरकारले पास गर्ने दिशातिर तयारी गरिरहेको छ, ड्राफ्ट गरिरहेको छ, जो कान्तिपुरमा भने आइसक्यो, तपाईँले देखिरहनु पढिसक्नु भएको छ। त्यसका चाहिँ मुख्य विषयहरू आइसकेका छन्। सायद त्यो चाहिँ अब त्यो सम्झौता गर्ने चाहिँ त्यो ड्राफ्ट चाहिँ बाहिर ओपन पनि भइसकेको छ। त्यस स्थितिमा सबभन्दा बढी उठाउने यो नेकपा एमाले हो, नेपाल एमालेको सचिवालय हो। त्यसमा चाहिँ त्यो ईश्वर पोखरेल हुनुहुन्छ, अध्यक्ष कमरेड केपी शर्मा ओलीले राम्ररी यसलाई चाहिँ केसरा चाहिँ केलाएर उहाँले अध्ययन गरेर यसको विपक्षमा उभिनुपर्छ र यो कुनै पनि हालतमा पास गर्न दिनुहुन्न भनेर उहाँले क्याम्पेन गर्नुभएको छ, दिशानिर्देशन गर्नुभएको छ। भनिसकेपछि उहाँ नै संलग्न भएको भन्ने कुरा कसरी म बताउने?
होइन टोपबहादुर रायमाझी, पत्रमा स्पष्ट रूपमा लेखेको छ है, सरकारको अनुमतिमा उल्लेख गरिएको छ एकदम।
त्यो अध्ययन गरेर अनुसन्धान गरौँ न ऋषिजी, त्यो अनुसन्धान गरौँ, कहाँबाट कसरी यो गल्ती भयो अथवा कसरी यस्तो हुन गयो भन्ने कुरा अनुसन्धान गरौँ, बिल्कुल अनुसन्धान गरौँ। र अहिले चाहिँ के छ भने आफूले गर्ने त्यसपछि अर्कोतिर थुपारिदिने र क्याम्पेन गर्ने कुरा यो बिल्कुल गलत हुन्छ। यदि अध्ययन गरौँ न, ल ठिक छ,
होइन, छानबिन गर्नै पर्छ।
म के छानबिन गरौँ, अध्ययन गरौँ, छानबिन हो देश गरौँ।
हेर्नु, यो देशको लागि हो, जनताको लागि हो होइन। आज नेपाल ठुलो सङ्कटमा पर्न सक्छ,
भोलि तपाईँले छ भनेर प्रमाण प्रस्तुत गर्ने कुरा छानबिन, गम्भीर छानबिन गरौँ। जो जो यसमा संलग्न, हामी नै त्यसमा संलग्न रहेछौँ, हामीले पनि त्यसमा चाहिँ गल्ती गराएका छौँ भने रहेछौँ भने मलाई त्यस्तो लाग्दैन, मलाई जानकारी नै छैन। ल अहिलेसम्म मलाई यो जानकारी छैन, यो विषय मलाई जानकारी छ।
तपाईँलाई जानकारी छैन किनभने त्यतिखेर माओवादी केन्द्र र एमालेको बिचमा गठबन्धन बनेको थियो र तपाईँ सरकारमा जानुभएको थियो, उप प्रधानमन्त्री र ऊर्जा मन्त्री बन्नुभएको थियो, मलाई थाहा छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो
अब त्यति छैन यो, अब यो मलाई जानकारी छैन होइन, यो कसरी भयो भन्ने कुरा हामी यसको लागि गम्भीर छानबिन गर्नुपर्छ। ल त्यो कुरा हो।
होइन। नेपाली सेनाले एक्लै पत्र लेख्न चाहिँ सक्दैन है, सरकारको अनुमति बिना लेख्नै सक्दैन।
त्यही त छानबिन गरौँ, मैले भनिसकेँ नि, छानबिन गरौँ, अनुसन्धान गरौँ, दोषीलाई कारवाही गरौँ। अब यतातिर अब जसले कुरा उठाइरहेछ जसलाई थाहै छैन अनि उसीलाई चाहिँ उतैतिर फर्काइदिने यो मिडिया अथवा तपाईँहरूको कुरा हो कि अथवा साँच्चै त्यसमा चाहिँ कमजोरी भएको छ,
होइन, विरोध त गर्नुभएको छ, तर त्यतिखेर सम्झौता पनि गर्नुभयो नि त। त्यतिखेर तपाईँहरूले एसपिपीबाट लाभ लिन सकिन्छ भन्ने पत्र पनि त लेखेको छ नि।
कसरी गर्यो त्यही त जानकारी छैन क्या ऋषिजी। ए ऋषिजी, त्यही कुरा त्यही त किन लेखियो, कसरी लेख्यो, कुन आधारमा लेखियो हामीलाई जानकारी छैन भनिसकेपछि त्यसको गम्भीर छानबिन गरौँ भनेपछि किचकिच गरिरहनु पर्ने किन जरुरी छ क्या? त्यो छानबिन गरौँ, दोषीलाई कारवाही गरौँ, को को दोषी हुन्, तपाईँले जसलाई टार्गेट
होइन, तपाईँ के हेरेर बस्नु भएको थियो त? मन्त्री हुँदाखेरि तपाईँले पनि त दायित्व र जिम्मेवारी लिनु पर्थ्यो नि त टोपबहादुर रायमाझी।
कहाँ अब जानकारी नभएपछि कसरी हुन्छ? जानकारी नै छैन भने कसरी गर्ने? अहिले बल्ल जानकारी भयो। यो अहिले यो अस्ति चाहिँ के छ भनेदेखि यो ओपन कान्तिपुरले र अलिकता कान्तिपुरले चाहिँ त्यो आइसकेपछि त्यसपछि त्यसको जानकारी भयो हामीलाई।
होइन, त्यति पनि थाहा नपाउने तपाईँ क्याबिनेटमा बस्ने मन्त्री बन्ने, अनि देशको छ नि सेनाले चाहिँ अमेरिकन सेनालाई पत्र लेख्दाखेरि थाहा नहुने।
कहाँ थाहा हुन्छ? तपाईँ त्यो त मिडियालाई बढी थाहा हुन्छ नि, तपाईँले थाहा हुनुपर्छ नि यसभन्दा पहिले। तपाईँ त धेरै चाहिँ अब नेपाल
हामीलाई त थाहा थियो, मैले त पहिल्यै सूचना ल्याएको हो बाहिर।
हो लिनु भयो भने तब आयो, राम्रो भयो नि त। तपाईँले त पनि पहिला त ल्याउनु भएन, अस्ति भर्खर मात्रै आएको छ यो कुरा त।
होइन, पहिला मैले लिएको थिएँ, तपाईँले हेर्नु भएको थियो समाचारहरू बाहिर, मैले त ल्याएको थिएँ सबैको।
मलाई तपाईँले ल्याएको जानकारी छैन, थाहा नभएको कुरा भन्नुहुन्न, त्यो जानकारी छैन।
मैले reportersnepal.com एक महिना अघिदेखि यो बारेमा बहस गरेको थिएँ, तपाईँले हेर्नुहुन्न, अब के गर्नुहुन्छ?
खै अब म हेर्न जिल्लातिर गएको थिएँ, अब चुनावतिर म थिएँ है, चुनावतिर थिएँ।
त्यसो भए टोपबहादुर रायमाझी, तपाईँले भन्नुभयो होइन, कमी कमजोरी जसको छ त्यसलाई कारबाही गर्नुपर्छ, जोसुकै होस्,
हजुर, कार्य गर्नुपर्छ, यसको गम्भीर छानबिन जोसुकै होस्, गम्भीर यसको गम्भीर छानबिन गर्नुपर्छ यसको।
जोसुकै होस्,
ल यदि
गम्भीर छानबिन गर्नुपर्छ। त्यसो भए अब बजेट त पारित भयो नि, तपाईँले केही गर्न सक्नु भएन, अर्थमन्त्रीलाई रोक्न सक्नु भएन नि हिजो, किन?
अब हामी त प्रतिपक्ष छौँ, हामीले कसरी रोक्ने के ऋषिजी? तपाईँले यस्तै कुरा गर्नुहुन्छ कि फेरि कसरी रोक्ने देश चाहिँ मैले पटक
अहिले तपाईँले भन्नुभएको थियो बजेट पारित गर्नै दिन्नौ, यो बजेटमा चलखेल भयो भनेर भन्नुभएको थियो।
होइन होइन कसरी अब कसरी रोक्ने? रोक्ने सरकारलाई रोक्ने न गल्ती कमजोरी बरु समीक्षा गर्ने, यसले चाहिँ गलत कुराको भण्डाफोर गर्ने, विरोध गर्ने, राजनीति पार्टीको त्यो हो नि त, गर्ने दिन्न भनेर त कसरी गर्न सकिन्छ? सरकारमा बसेकोले गरिरहेको छ।
होइन, तपाईँको पार्टी एमाले अर्थमन्त्रीको राजीनामा मागेको थियो, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेको थियो, सीसीटिभीबाट छ नि फुटेज हेर्ने माग गरेको थियो।
अब यो चाहिँ यो सरकार अब यस्तै किसिमको विडम्बना गर्ने, देशलाई चाहिँ आर्थिक रूपमा डुबाइदिने, आर्थिक चाहिँ धराशायी पार्ने काम भइरहेको छ। मैले पहिलेदेखि भनिसकेको थिएँ नि त, अहिले चाहिँ विकास बजेट चाहिँ 20-25% भन्दा चाहिँ बढी भइरहेको छैन, अनि पछि खर्च भएको छैन। सँगसँगै मैले देखिरहेको छु कि देशमा ब्याङ्कमा पैसा छैन, अब जनताका पैसा ब्याङ्कमा राखेका छन्, ब्याङ्क टाटपुल्टिएको छ, देशको अर्थतन्त्र ध्वस्त भएको छ, विकासका योजनाहरू काम भएका छैनन् र अहिले धराशायी देशको अर्थतन्त्र धराशायी अवस्थामा गएको छ। विभिन्न किसिमका स्क्यान्डलहरू आइरहेका छन्। कसरी बजेट बनाऊ, भित्री रूपमा कसरी चाहिँ त्यहाँ बजेट बनाउनलाई कस्तो किसिमको चाहिँ दुरुपयोग गरियो भन्ने कुराका चाहिँ ती तपाईँलाई थाहा छ, मिडियाले ल्याइरहनु भएको छ।
यसको विषयमा त चाहिँ गम्भीर किसिमको छानबिन गर्नुपर्छ र नेपाली जनताले यस्तो किसिमको हरकतको लागि त सजाय दिन्छन् जस्तो लाग्छ, दिनुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि एमालेका नेताहरूले के भनेका छन् भन्दाखेरि अर्थमन्त्रीद्वारा देशमाथि गद्दारी भयो रे क्या, कसरी गद्दारी भयो?
अब तपाईँले थाहा, तपाईँ मिडियाले ल्याइरहनु भएको छ त्यो गद्दारी हो कि के शब्द प्रयोग गर्ने हो, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन, तपाईँको पार्टीका नेता र सांसद भानुभक्त ढकालले हिजो भन्नुभएको छ संसदमा।
अनि कुनै कुनै भाषा प्रयोग भयो होला, यस्तो त गद्दारी हो, राष्ट्रप्रति धोका भयो। जुन तरिकाबाट चाहिँ त्यो चाहिँ नेपालका दलाल पुँजीपतिहरूबाट, व्यवसायीहरूबाट दलाली गरेर जुन किसिमको एउटा गुटबन्दी गरेर, सम्झौता गरेर, सेटिङ गरेर जुन किसिमको बजेट आएको भन्ने कुरा आइरहेछ, त्यस विषयमा त त्यो त गद्दारी नै हो, त्यो त ठुलो धोका हो, राष्ट्रप्रतिको धोका हो होइन।
त्यसो भए अब तपाईँहरू के गर्नुहुन्छ? चुनाव लाग्यो होइन, अब सङ्घ र प्रदेशको चुनावतिर जाने होला नि एमाले।
एमाले त गइहाल्छ नि, चुनावमा त जान परिहाल्यो नि, चुनाव गराउनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने पार्टी पऱ्यो नेकपा एमाले। र अर्को कुरा चाहिँ नि अब देशमा यिनै विषयहरू बोकेर तपाईँले देख्नुहुन्छ, यिनी सबै तथ्य तपाईँले यही एसपिपी भनौँ, स्टेट पार्टनरसिप प्रोग्रामको विषयमा पनि यो राष्ट्रियता र यो लोकतन्त्रको यो चाहिँ धेरै नै खतरा चाहिँ पैदा गर्ने स्थितिमा आइरहेको छ। यो जसरी चाहिँ नयाँ चाहिँ किसिमको सम्झौता विगतमा पनि कोशी गण्डकी सम्झौतादेखि लिएर धेरै चाहिँ देशमा चाहिँ दिल्ली सम्झौतादेखि लिएर अहिलेसम्म नेपाली जनताले राष्ट्रले बेहोर्दैछ ती चाहिँ सम्झौताहरू। कुनै नेता, प्रधानमन्त्री या सरकारले यस्ता सम्झौता गरिदिँदाखेरि पर्ने नेपाली राष्ट्रलाई जनतालाई पर्ने अहिले समस्याहरू, सङ्कटहरू, धोकाहरू कस्तो हुन्छ भन्ने कुरा हामीले भोग्दै आइरहेका छौँ भने अब अहिले यहाँ एसपिपी जस्ता चाहिँ यो सम्झौताहरू हुन लागेको छ भने यसमा त चाहिँ नेपाली जनता हिजोको छैन नि, आजभन्दा 50-70 वर्ष पुरानो चाहिँ जनता छैन नि त। अहिले त चाहिँ सचेत छ जनता। जो नेपालमा राजाको निरङ्कुश व्यवस्थालाई फालेर गणतन्त्र ल्याउने यो चाहिँ जनताहरू हुन् होइन, पार्टीहरू हुन्, नेताहरू हुन्। त्यस कारणले यसलाई चाहिँ हामीले सचेत भएर राष्ट्रको हित विपरीत, राष्ट्रियताको हित विपरीत, राष्ट्रिय अखण्डताको हित विपरीत, राष्ट्रिय स्वाधीनताको हित विपरीत चाहिँ कामहरू हामीले गर्न दिनुहुन्न भन्ने कुरामा त अब हामी अहिले सचेत भएनौँ भने भोलि आउने पिँढीलाई ठुलो धोका हुन्छ र राष्ट्रिय र राष्ट्रियता र राष्ट्रिय अखण्डता खतरामा पर्छ भन्ने कुरालाई चाहिँ ध्यान राख्ने हामीले यो काम गर्नुपर्ने हुन्छ। हामीले यस्ता कामहरू गर्न, सम्झौताहरू गर्न दिनु हुँदैन। र अब यी विषयहरू।
Thank you so much, thank you so much Topbahadur Raimajhi.
hello,
तपाईँहरू जनतामा जानु, चुनावमा छ नि, यसपटक कसले बाजी मार्छ, कुन किसिमको गठबन्धन बन्छ त्यो हेरौँला।
ठिक छ, ठिक छ, धन्यवाद।
Thank you so much, thank you so much.
ठिक छ, धन्यवाद। ठिक छ, धन्यवाद।
यो हो नेपाली रेडियो